सबै साथीहरूलाई हार्दिक नमस्कार। म वैकुण्ठ गिरी यहाँहरू सबैलाई सूचना केन्द्र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मकवानपुरको हात्तीसुँडे बजार नजिकै खोलाको बगरमा त्यो दिन बिहान खाली खुट्टा हिँडिरहेका थिए केदार घिमिरे अर्थात् माग्ने बुढा। लगाउनलाई खुट्टामा चप्पल थिएन, हाँस्नलाई बहाना थिएन, मनभरि पीडा र एकदमै बेचैनी थियो। आफू सानैदेखि लडीबुडी खेल्दै हुर्किएको प्यारो घर अघिल्लो दिन मात्रै जलेर खरानी भएपछि अब उनी र उनको परिवारसँग बचेको एउटा मात्रै कुरा थियो, आजको छाक कसरी टार्ने भन्ने चिन्ता। संसारले आज केदार घिमिरेलाई माग्ने बुढा भनेर चिन्छ, तर नियतिले उनलाई त्यही दिन माग्ने बनाइसकेको थियो। त्यो बिहान पनि उनी छरछिमेकीको दैलो पुग्दै थिए, एक छाक खानेकुरा पाइएला भन्ने आशमा। बगरमा हिँड्दै गर्दा पृष्ठभूमिमा एउटा गीत बजेको थियो। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो। जिन्दगीमा जताततै अँध्यारो महसुस गरिरहेका बेला बजिरहेको यो गीतले उनलाई लाग्यो देवीका वन्दनाले यो गीत मेरै लागि गाउनु भएको रहेछ। केदारले देविकालाई भेटेर यो महसुस सुनाएका पनि छन्। चैत 27 गते अघिल्लो दिन चैते धानको रोपाइँ चलिरहेको थियो। त्यहीखेर जिन्सको प्यान्टलाई तिग्रासम्म तानेर झुत्रा झुत्रा बनाएर लगाउने चलन पनि चलेको थियो। केदारले पनि त्यस दिन त्यस्तै हाफ प्यान्ट लगाएका थिए। गर्मी कडै थियो, त्यसैले तल हाफ प्यान्ट माथि चाहिँ गन्जी मात्रै लगाएका थिए। रोपाइँमा जाँदा जुत्ता चप्पल लगाउने अवस्था हुँदैन, त्यसैले खाली खुट्टै गएका थिए। रोपाइँ भइरहेकै बेला एक्कासी पारी गाउँबाट छिमेकीहरूको ठूलो चिच्यावट सुनियो, ए माथि घरमा आगो लाग्यो, आगो लाग्यो। रोपाइँ गरिरहेका र काल्नामुनि भइरहेकाले आगो लागेको देखिएन, तर आवाजले सबैलाई अत्यायो। त्यसपछि धानको बिउ बारीमै हुत्याएर रोपराहरू सब दौडिए। केदार र उनको परिवार पनि त्यसैतर्फ दौडियो। घरमा पुग्दा त केदारको घर पुरै जलिरहेको थियो, ज्वाला दन्किरहेको थियो। केदारका बुवाले वस्तुभाउसम्म खोल्न भ्याएका रहेछन्। अरू सबै चिज डढेर सुवा भयो। हेर्दा हेर्दै सबै चिज डढ्यो। त्यो दिन सम्झिँदा आज पनि केदार घिमिरे अर्थात् माग्ने बुढा एकदमै भावुक हुन्छन्। आगलागी भन्ने चिज कति भयानक हुन्छ मलाई पहिलो पटक त्यति बेलै महसुस भयो। केही पनि बाँकी नहरने रहेछ। के के डढ्छ त्यो सोच्नै पनि नसकिँदो रहेछ। अरू त अरू, मेरो त खुट्टामा लगाउने चप्पल पनि बचेनछ। आगलागीपछि भेट्न आउने मान्छेहरूको लर्को लाग्यो। घरलाई खरानीमा परिणत भएको देखेर कसैको मन थामिएन। सबै रुन थाले, वरिपरि रुवाबासी नै चल्यो। घरमा अन्न अनाज केही पनि बाँकी रहेन। नरहेपछि केदारको परिवारलाई कसरी चल्ने भन्ने चिन्ताले सताउन थाल्यो। 2-3 दिनलाई गाउँलेहरूसँग मागेर भए पनि चल्नुपर्छ भन्ने निष्कर्षमा अथवा सोचमा पुगे। तर त्यो कसरी चल्थ्यो र सधैँभर माग्न जाने काम चाहिँ केदारकै भागमा पर्यो। भोलिपल्ट बिहानै एउटा बोरा लिएर केदार गाउँमा माग्न निस्किए। कसैले एक माना चामल दिए, कसैले 3-4 दाना आलु, कसैले प्याज त कसैले खुर्सानी। यसरी 2-3 दिन जति केदारको परिवारको छाक मागेरै टर्यो। कसैले बोरामा केही सामान हालिदिँदा आँसु तरक्कै आउँथ्यो। केदार सम्झिन्छन्, मनमा नै लाग्थ्यो मैले आज यसरी मागेर पनि खानु पर्यो। सहयोग गर्ने छिमेकीहरूले यो दुःख सबैलाई पर्छ भन्दै सान्त्वना दिन खोज्दा मनमा झनै पीडा हुन्थ्यो। पछि जिल्ला प्रशासन कार्यालयले पनि सहयोग गर्यो। केदारका बुवाले पनि केही ऋणधन गरे र त्यसरी गाउँतिर केदार माग्न हिँड्न परेन। भलै पछि हास्य टेली श्रृङ्खलाले माग्ने बुढा नै उनको परिचय बनाइदियो। केदार केही दिन अघि नेपाल लाइभ स्टुडियो आएका थिए। सधैँ दर्शकलाई पेट मिचिमिची हँसाउने उनले त्यस दिन आफ्नो जिन्दगीको कथा अथवा सङ्घर्ष सुनाए। सदा झैँ माहौल हाँसोले गुन्जिनु पर्ने थियो, तर झन भावुक बन्दै गयो। भन्दै थिए, आज पनि कसैको घरमा आगो लागि भएको सुन्दा एकदमै पीडा हुन्छ। त्यति बेला त्यो घरमा मानिसमा के बितिरहेको होला भन्ने महसुस गर्न सक्छु। आँखै अघि आफ्नो घर जलिरहेको दिन झलक्क सम्झन्छु। धेरैलाई थाहा नहोला, सङ्घर्ष शब्दसँग राम्रोसँग परिचित हुन नपाउँदै केदार यसबाट गुज्रिए। बाल्यकालदेखि नै अनेक पीडा र सङ्घर्षमा तह पार गरे। मकवानपुरको ठिङ्गमा जन्मिएका उनको जिन्दगी बच्चैदेखि उकालो ओह्रालो र भिर पखेरा हुँदै बित्यो। गङ्गटा, चिप्ले किरा र जुकाहरूसँग खेल्दै अगाडि बढ्यो। स्कुल जान उनलाई सधैँ आधा घन्टा जति ओह्रालो हिँड्नु पर्थ्यो। ओह्रालो उकालोमा चप्पल लगाउन सकिँदैनथ्यो, त्यसैले सानैदेखि उनी चप्पल नलगाई हिँड्थे। तर खाली खुट्टा हिँड्दा कटुसका काँडाले भने एकदमै बिजाउँथ्यो।
एकैचोटि 20वटासम्म काँडा बिच्थ्यो। साथीभाइसँग तेरोमा कतिवटा मेरोमा कतिवटा भनेर गन्दा गन्दै दिन बित्थ्यो। ती बाल्यकालका दिन सम्झिँदा आज पनि केदार एकदमै भावुक हुन्छन्। उनी पढ्ने स्कुलमा कक्षा कोठा थिएन, टहरो मात्रै थियो, त्यो पनि कतरको टहरो। 4 कक्षासम्म त्यही स्कुलमा पढेका उनी सधैँ प्रथम हुने गर्दथे। 2039 सालमा आफू 7 वर्षको हुँदा उनकी आमा रहेनन्। आमा बितेपछि उनको परिवारमा दुःखका तह थपिए, झनै पीडा बढ्न थाल्यो। तैपनि आमा न हो अभाव त खड्किन्छ भन्ने कुरा उनले महसुस गरे। साथीहरू एकाअर्कासँग झगडा गर्दा म आमालाई भनिदिन्छु भन्थे, त्यति बेला म कसलाई भन्ने होला भन्ने लाग्थ्यो र भावुक हुन्थे। यसो भन्दै गर्दा केदारका आँखा एकदमै रसाएका थिए। 4 कक्षा पास भएपछि केदारलाई अर्को स्कुल भर्ना गरियो। एक कक्षा फड्केका उनी एकैचोटि 6 कक्षामा भर्ना भए। कक्षा फड्किएसँगै पैदल हिँड्नुपर्ने समय पनि आधा घन्टाबाट बढेर 2 घन्टामा पुग्यो। म यति जिलीगान्टे फुच्चे थिएँ कि जङ्गल र पहाडको बाटोमा किताब बोक्नै मुस्किल हुन्थ्यो। केदार सम्झन्छन्, स्कुल पुग्दा थाकेर लोतै भइन्थ्यो। अझ स्कुल पुगेपछि पिटी खेलाइन्थ्यो। खाएको पेटमा थाकेर ह्याक ह्याक भइन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। साँझ घर पुग्दा होमवर्क गर्न झनै गाह्रो। 43 सालतिर केदार 7 कक्षामा पढ्दै गर्दा पञ्चायत विरुद्ध आन्दोलन सुरु भयो। गाउँ पञ्चायत बोर्डहरू निकालेर फालिन थाले। उनी पढ्ने स्कुलका सरहरूले सामूहिक राजीनामा दिएर बसे। जम्मा एकजना बाँकी भए। त्यसपछि त्यो वर्ष पढाइ यत्तिकै रोकियो। अर्को वर्ष उनका दाइले उनलाई ललितपुर भट्टे डाँडाको स्कुल ल्याएर भर्ना गरिदिए। 20 रुपियाँ भाडा तिरेर कोठामा 4 जना मिलेर बस्थे। उनको भागमा 5 रुपियाँ पर्दथ्यो। त्यो बेला स्कुलमा कविता प्रतियोगिता भयो। केदारले पनि कविता वाचन गरे। सोचेकै थिएनन्, तर उनी प्रथम भए। भट्टे डाँडामा पढिरहेकै बेला उनले जीवनमा पहिलोपल्ट पैसा कमाए। नजिकै कृषिको भवन बन्दै थियो। बालुवा बोक्यो भने पैसा पाइन्छ भन्ने थाहा पाएपछि उनी पनि त्यहाँ पुगे। एक ढ्वाङ बोक्दा 4 रुपियाँ दिने कुरा भयो। बालुवा निकै गहिरो ठाउँबाट बोकेर ल्याउनु पर्ने थियो। स्कुलबाट हाफ टाइममा र छुट्टी भएपछि उनले बोक्न थाले। त्यसरी उनले स्कुल पढ्दा पढ्दै झन्डै 50 रुपियाँ कमाएका रहेछन्। अब 50 रुपियाँले के गर्ने भन्ने कौतूहलता मनभित्र भयो। सोचे जिन्दगीमा आफूलाई खान मन लागेको चिज खान्छु। 48 रुपियाँमा 12 प्याकेट बिस्कुट किने। भट्टे डाँडाबाट उनको मकवानपुर स्थित घर पुग्न हिँडेर झन्डै 8 घन्टा लाग्थ्यो। घर पुग्दासम्म 9वटा बिस्कुट खाइसकेको रहेछु, उनले गफ गर्दै गर्दै भन्न भ्याए। 9 कक्षाको नतिजामा केदार फेल भए। दाई चाहिँ पास भएर अगाडि बढे। फेल भएपछि उनलाई फेल भएको स्कुल जानै मन लागेन। घर फर्किए। बुवाले मकवानपुर चौगाडाको अर्को स्कुलमा भर्ना गरिदिए। त्यहाँबाट एसएलसी दिएपछि उनी गाउँ फर्किए। गाउँ फर्किएकै बेला घरमा आगलागी भएको हो। आगलागीपछि सुरु भएको उनको काठमाडौँ सङ्घर्ष फेरि सुनाउन खसिए। केदारका बुवा ठेक्कापट्टाको काम गर्थे। एसएलसीमा फेल भएपछि पढाइ छाड्ने र बुवालाई नै काममा सघाउने भन्दै उनी बाबुसँगै काठमाडौँ आइपुगेका थिए। अछामको साफे बगरमा बुवाको ठेक्का पर्यो। त्यसपछि त्यतै जाने तयारी भयो। तर काठमाडौँ शिक्षण पेसामा आबद्ध उनका काका सुरेन्द्र शर्माले त्यसो हुन दिएनन्। जोसुकै दशा लागे पनि पढ्नु चाहिँ पर्छ बाबु, पढाइभन्दा ठुलो केही होइन भन्दै केदारलाई आफूसँगै राखेर पढाए। एसएलसीको तयारी गराए। दोस्रो प्रयासपछि उनले त्यस वर्ष एसएलसी कटाए। एसएलसी पास भएपछि उनी कामको खोजीमा लागे। दाई भित्तामा रङ लगाउने काम गर्थे। त्यति बेला सिंहदरबारभित्र संसद सचिवालयमा रङ लगाउँथे दाईले। दाईले केदारलाई पनि यही काम सिक्न भने। सिके, तर पार लागेन केदारलाई। त्यसपछि बालुवा बोक्ने काम गरे। बोक्नु अघि 50 रुपियाँ दिने सम्झौता भएको थियो। पछि त तिम्रो ज्यान सानो रहेछ, धेरै बोक्न सक्दैनौ भन्दै 65 रुपियाँ मात्रै दिए। त्यसबेला थुन्चेमा बोक्दा ओभानो बालुवाबाट पानी निस्कन्थ्यो। त्यसरी उनले 10 दिन जति बालुवा बोके। तर सम्झौता गरे अनुसार पारिश्रमिक नदिएपछि उनको चित्त दुख्यो। चित्तै नबुझेपछि त्यो काम पनि केदारले छोडे। होचो कदका कारण उनले जीवनमा अपमानित हुनु परेको त्यो पहिलोपल्ट थिएन। त्यसअघि पनि धेरैपल्ट केदारले अपमानित महसुस गरेका थिए। 7 कक्षामा पढ्दा स्कुलमा स्वास्थ्य शिक्षा पढाउने नयाँ शिक्षक आइपुगेका थिए। भलिबल खेलाउने भन्दै सबैलाई चाउरमा लगाउन भनियो। त्यति बेला केदार भलिबल खेलाइरहेका थिए। सरले एक्कासी भलिबल खोसेर यो तिमीहरूको होइन, 7 कक्षाका लागि मात्रै हो भने। केदारले दोहोऱ्याइ तेह्राइ म 7 कक्षाकै हो भने, तर सरले पत्याउँदै पत्याएनन्। अन्त्यमा अरू विद्यार्थीले हो भनिदिएपछि मात्रै उनले त्यस दिन भलिबल खेल्न पाएका थिए। त्यसपछि 8 कक्षामा अर्को स्कुलमा 9 कक्षामा भर्ना हुन जाँदा पनि उनको होचो र फुच्चे शरीरका कारण स्कुलले 8 पास भनेर पत्याउन मुस्किल मानेको थियो। आवश्यक परे सर्टिफिकेट उपलब्ध गराउने शर्तमा मात्रै उनलाई त्यहाँ भर्ना गरिएको थियो।
कलाकार बन्नु अघि केदार घिमिरे माग्ने बुढाले गरेको सङ्घर्ष एकदमै कम प्रेरणादायी छैन। भित्तामा रङ लगाउनेदेखि बालुवा बोक्नेसम्म मात्रै सीमित छैन उनको जीवन कहानी। बालुवा बोक्दा अपमानित भएपछि उनले केही समय मसला बेच्ने काम पनि गरे। पसल भट्टीहरूमा पुगेर जिरा, मरिच, धनियाँ, खुर्सानी बेच्थे। मसलाको भाउ महँगो पर्यो भन्दै ग्राहकले किन्न छाडेपछि त्यसमा पनि उनको मन अडिएन। त्यसपछि ललितपुर लगनखेल स्थित फुटपाथमा पसल राखे कस्मेटिकको। पसलमा नेल कटर, काइँयो, जुत्ता, ऐना जस्ता सामान राख्थे। पहिलो दिनमै 250 रुपियाँ कमाई भयो। त्यसपछि घर आए, लामो सास फेरे अनि मनमा नै सोचे अब चाहिँ बाँच्ने भइयो भन्ने काठमाडौँमा लाग्यो। उनले बुवालाई फुटपाथमा पसल गर्ने भनेर घरबाट 2000 रुपियाँ मागेर ल्याएका थिए। त्यसमा 1160 रुपियाँ पसल खोल्नु अघि नै सकिएको थियो। बाँकी 840 रुपियाँमा उनले व्यापार थालेका थिए। पसलका लागि होलसेलका सामान किन्दाको किस्सा कम रोचक छैन माग्ने बुढाको। होलसेल पसल कहाँ छ भन्दा कसैले भन्दैन थिए। उनले सुनाए, एकजनालाई सोद्धा बल्ल भन्यो महाबौद्ध। म चाहिँ चाबहिल छेउ ठुलो बौद्धनाथको मन्दिरतिर पुगेछु महाबौद्ध ठानेर। पछि यो थाहा भयो महाबौद्ध वीर अस्पताल पछाडि पो रहेछ। फुटपाथको पसल थाप्दै गएपछि बुवालाई पनि छोराले गरिखाला भन्ने भरोसा बढेछ। अझै अलिकति पैसा थपिदिए। पसलबाट राम्रो हुँदै थियो, तर नगरपालिकाले दुःख दिन छाडेको भने थिएन। एक दिन मान्छे हिँड्ने ठाउँमा पसल राख्ने भन्दै थर्काउन आए। त्यो हरेक दिनको थर्काइ सहन नसकेर केदारले फुटपाथ छाड्ने निर्णय गरे अनि टेम्पो व्यवसायतिर लागे। सपना ट्याक्सीदेखि नाइट बस किन्नेसम्म बुने, तर त्यो सपना पुरा नहुँदै उनको टेम्पो काठमाडौँमा चलाइन नपाइने निर्णय भयो। सरकारले वायु प्रदूषणको कारण देखाएर काठमाडौँबाट टेम्पो हटाइदियो। त्यसपछि घाटा बेहोरेरै भए पनि उनले टेम्पो बेचे। सटरमा व्यापार गर्ने सोच बनाए। कलङ्कीको थानकोट जाने रोडमा इलेक्ट्रिक पसल खोले, तैपनि सुख पाइएन। सडक विभागका कर्मचारी दिनदिनै पसलतिर आउँथे, बाटो चिन्ह लगाउँथे अनि तर्साउँथे, भन्थे यति मिटर जान्छ है भाइ। पसलको लम्बाइ लामो थियो। सडक विभागले छोटाएर पान पसल जत्रो बनाइदियो। केदार भन्छन्, एक हिसाबले भन्नुपर्दा सरकारले मलाई लखेटी लखेटी कलाकारितामा ल्याएको हो। केदार कसरी कलाकार बने अब त्यो हिस्सा केदारले हामीलाई सुनाउन थाले। यसको कहानी पनि उत्तिकै रोचक रहेछ। इलेक्ट्रोनिक पसल चलाउँदा उनी चक्का क्यासेट लगाएर बेच्थे। बढीजसो गाईजात्रा र कमेडियनहरूको चक्का ल्याएर सुन्थे। त्यसमा हरिवंश आचार्य, मदन केशर श्रेष्ठका चक्काको बजार हिस्सा एकदमै बढी थियो। सुन्दा सुन्दा हाँस्य सम्बन्धी विज्ञापन नाटक त उनले कण्ठै बनाउँथे। चक्का सँगसँगै भन्दिन पनि सक्थे। आरजे सुमित्रा खड्का दिदीसँग उनको चिनजान भयो। उनी रेडियो एचबिसीमा काम गर्थिन्। बिहान कार्यक्रम चलाउँथिन्। एक दिन केदारले सुमित्रालाई अनुरोध गरे, मेरो एउटा कविता छ, वाचन गरिदिनु न। कविता वाचन हुने भयो। यता केदारले कार्यक्रम आउने समयमा रेडियोको साउन्ड ठुलो बनाएर वरिपरि सबैलाई मेरो कविता बजिरहेछ भन्दै सुनाए। खुसीले उफ्रिए। त्यसै गरी उनले चारवटा कविता पठाइसकेपछि रेडियोमा एकजना लेख्ने मान्छेको खोजी भयो। मलाई लेख्न सक्ला जस्तो ठानेछन्, अफर गरे। उनले भने, मेरो पनि पसल सडक विभागले काट्दा काट्दा साँगुरो भएर बेच्ने टुङ्गो लागिसकेको थियो, त्यसैले हुन्छ भनेर गएँ। काम चाहिँ नाटकहरू लेख्ने, अभिनय गर्ने, उद्घोषण गर्ने रहेछ। बिस्तारै सिङ्गो कार्यक्रम नै उनको भागमा पर्यो। कमेडी कार्यक्रम गर्ने निदो गरे, नाम राखे काउसो। कार्यक्रमको चरित्र आफैले रचना गरेर उटपट्याङ कुरा गर्ने बनाएको थिएँ। सुझाव आयो, तपाईँको मात्रै बोल्ने कार्यक्रम कसैले सुन्दैन, कमेडियनहरूलाई गेस्ट बनाएर अन्तर्वार्ता लिनुहोस् अनि बीचबीचमा प्रस्तुति घुसाउनुहोस्, एकदमै राम्रो हुन्छ भन्ने सुझाव आयो। केदारलाई सुझाव एकदमै गजब लाग्यो। त्यसै गरे। भन्छन्, नेपालका सबै हास्य कलाकारले मैले अन्तर्वार्ता लिएको छु। त्यतिखेर मिनी डिस्क हुन्थ्यो, घर घर पुगेर अन्तर्वार्ता लिएर आउँथे। उहाँहरूसँग एक खालको सङ्गत, एक खालको चिनजान भयो। त्यसपछि म पनि गर्न सक्छु भन्ने आत्मविश्वास शरीरमा बढ्दै गयो। हास्य कलाकारमा रुचि बढ्दै गएपछि उनले एक दिन त्यति बेला कमेडी किङ सन्तोष पन्तलाई हिजो आजका कुरा सिरियलमा खेलाउन अनुरोध गरे। सन्तोषले काम पाउनलाई त अभिनय सिक्नुपर्छ नि भनेपछि उनले नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कथा लिन थाले। यता रेडियोमा बोल्न पनि छाडेनन्, सँगसँगै सन्तोष पन्तकोमा पनि धाउन छाडेका थिएनन् माग्ने बुढाले। म भिजीकान्ते फुच्चे थिएँ, सन्तोष दाई आउन साथ मान्छेहरू मलाई देखे हुन्थ्यो भन्दै ज्यान तन्काउँथे, म चाहिँ तन्किँदा पनि देखिने सम्भावना थिएन, केदारले सम्झे। एक दिन चाहिँ सन्तोष दाईले आउन साथ सोधेछन्, अहिलेसम्म तिमीहरू मध्ये एकपल्ट पनि नखेलेको को छौ? केदार लगायत केहीले हात उठाए, तर चारैजना मात्रै छनौट भए। भाग्यवश त्यसमा केदार पनि परे। त्यसको केही समयपछि जितु नेपालको गीताञ्जलीमा अभिनय गर्ने मौका पाए। त्यहाँ त सिरियल लेख्ने मौका पनि मिल्यो। त्यति बेला सीताराम कटेल पनि उनीहरूसँग जोडिसकेका थिए। गीताञ्जलीले केदारको जीवन र खुबी एकदमै बढायो। त्यसपछि बिस्तारै केदारको क्षमतामा विस्तारित हुँदै गयो। दमन रूपाखोतीको लोकलहरी र दीपकराज गिरीको तितो सत्यमा काम गर्ने अवसर मिल्यो। पछि सीतारामसँग मिलेर मेरी बादशाही सुरु गरे। मेरी बादशाही आएको 2 वर्षपछि उनलाई लाग्यो अब चाहिँ सुखका दिन सुरु भए। माग्ने बुढा क्यारिकेचर यति हिट भयो कि स्टेज कार्यक्रम र महोत्सवहरूमा उनको भाग एकदमै बढेर गयो। कुनै बेला एक छाक टार्नलाई छिमेकीको भर पर्नुपर्ने केदारले त्यसपछि ललितपुर स्थित इमाडोलमा आफ्नै घर बनाए। एउटा गरिबले ठूलो सपना कहिले देख्दैन, आजको ठार कसरी टार्ने भन्ने उसको भन्दा ठूलो सपना हुनै सक्दैन। केदार थोरै दार्शनिक सुनिए। मैले मेरो जिन्दगीमा कसरी घर बनाउला, गाडी चढाउला भनेर कहिल्यै सोचेको थिइनँ, तर सङ्घर्ष गरेपछि असम्भव भन्ने कुरा केही पनि नहुँदो रहेछ। मैले मेरो जीवनमा सिकेको सबैभन्दा ठूलो पाठ यही हो, केदार घिमिरे माग्ने बुढाले हामीलाई सुनाए। उनले सुनाउँदै जाँदा कथाहरू सकिएका थिएनन्। काम खोज्ने दौरानमा केदारले धेरैपल्ट अस्वीकृत र अपमानित हुनु परेको रहेछ। काम माग्दै अरूको जीवनमा धेरै धाउँथे, भन्छन् ढुङ्गा ढुङ्गामा नठोकिकन कसरी शालिग बन्छ होला। प्रेम परेछ भन्ने टेलिसिरियलका लागि 3 दिनसम्म धाएर 10 सेकेन्डको रोल पाएको क्षण पनि उनले बिर्सिएका छैनन्। प्रसुति गृह नजिकै एउटा अफिस थियो। एक दिन अभिनय सिकेका दुई साथीसँगै केदार त्यहाँ पुगेका थिए। अभिनय सिकेका छौँ, खेल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्नसहित भोलि 12 बजे आउनु भनेर फर्काइएको थियो। हरेक दिन 4 बजे अभिनय कक्षा हुन्थ्यो। भोलिपल्ट केदार एक्लै पुगे त्यहाँ सिरियल खेल्न पाइने आशमा। कार्यालयमा कोही थिएनन्। एकजना कोठा बढार्दै गरेकी दिदी बाहेक निराश हुँदै कार्यालयबाट फर्कँदै गर्दा अफिस मुनि एउटा माइक्रो गुड्न लागेको अवस्थामा देखे। झ्यालबाट कसैले मुन्टो निकालेर सोध्यो, ए भाइ कसलाई खोजेको? केदारले हिजो 12 बजे आउनु भन्नुभएको थियो भनेपछि फेरि जवाफ आयो, ल ल हामीले बोलाएको हो, माइक्रोको पछाडि आउनु है। त्यसरी माइक्रोको अघि पछि बाइक पछि पछि गर्दै हामी गोकर्णसम्म पुग्दा 4 बज्ने लागेको थियो। लामो पर्खाइपछि त्यहाँ डाइरेक्टर भने भोलि आउनु भाइ। दोस्रो दिन गङ्गा हल नजिकै सुटिङ भयो। त्यस दिन पनि उनले 4 बजेको अभिनय कक्षा सुरु पल्लासम्म पर्खिएका थिए। सुटिङ नभएपछि उनले निर्देशकलाई भने, सर मेरो क्लास सुरु भयो हुन्छ अथवा हुन लाग्यो, उनले बताए। त्यस दिन पनि उनको सुटिङ गरिएन। लामो पर्खाइपछि जवाफ आयो, भाइ तिम्रो भएन, भोलि आऊ। तैपनि आश मरेको भन्ने थिएन। तेस्रो दिन राष्ट्र ब्याङ्क अगाडि ताई एन्ड तुई रेस्टुरेन्टमा सुटिङ थियो। त्यहाँ पनि समयमै पुगे। निर्देशकले सुरुमै भने, आज चाहिँ कन्फर्म सुटिङ हुन्छ, जानु पर्दैन। नभन्दै सुटिङ भयो। केदारलाई थप 2 क्यारेक्टरमा उभ्याइयो। पहिलो क्यारेक्टरले भन्यो, हाम्रो हाकिम साहब घरमा श्रीमती हुँदाहुँदै स्टाफसँग लागेर बिग्रिनु भयो। दोस्रोको डायलग थियो, पैसा पनि धेरै नाश गर्नुभयो। अन्त्यमा केदारको डायलग थियो, त्यही त हाकिम साहब त नराम्रोसँग बिग्रिनु भयो। 10 सेकेन्डमा यो डायलग बोलेपछि केदारको सुटिङ सकियो। विडम्बना, त्यो कार्यक्रम टिभीमा प्रसारण नै भएन। त्यसपछि उनलाई लाग्यो जिन्दगी के नै रहेछ र। केदार भन्छन्, मेरो जिन्दगी त खुबै दुःखको हो। अहिले आर्थिक दुःख त छैन, तर खुसीको कुरा गर्ने हो भने सन्तोष दाईको सिरियलमा एक सिन खेल्न पाउँदाखेरिको जस्तो खुसी अहिले कहाँ मिल्छ र। अहिले त बढी व्यावसायिक भइयो, सेलिब्रेटी भइस्, यो गर्न हुँदैन त्यो गर्न हुँदैन भन्दै नियम र शर्तमा बस्दा मजा नै बस्दैन। सङ्घर्षका ती दिनलाई अहिले पनि केदारले बिर्सेका छैनन्। आज सेलिब्रेटी भइसकेपछि उनको जीवनशैली भव्य देखिएको छैन, साधारण नै छ। कुरै कुरामा पङ्क्तिकारले सोध्यो, फुटपाथमा पसल गरेको त्यही ठाउँ सम्झेन हुन्छ अहिले काहीँ? जवाबमा उनी भावुक सुनिए, किन नसम्झनु, लगनखेल स्थित नमुना मसिन्द्रको अगाडिपट्टि बसपार्क छेउमा राखेको थिएँ। अहिले पनि बेला बेला त्यहाँ पुग्छु छोराछोरीसहित, अनि छोराछोरीलाई त्यो फुटपाथ देखाउँदै भन्छु, हेर छोराछोरी, आज म जे छु यही फुटपाथको कारण छु। चर्चाको चुलीमा पुगेकै बखत केही वर्ष अगाडि केदार डिप्रेसनको शिकारमा पनि परे। आमा बितेपछि उनका बुवाले दोस्रो बिहे गरे। दोस्रो आमापछि पेटको समस्याका कारण बितिन्। डाक्टरले त्यति बेला उनलाई पेटमा आन्द्राको समस्या रहेछ भन्ने देखायो। औषधि खाएको 30 दिनपछि त मान्छे देख्ने बित्तिकै झर्को लाग्ने, रिस उठ्ने हुन थाल्यो। मान्छेहरू मन बोल्न नलाग्ने, उज्यालो हेर्न मन नलाग्ने हुन थाल्यो। केदारले सम्झे, एक्लै बस्न मन लाग्थ्यो, गाडी देख्दा डर लाग्थ्यो, हान्ला कि जस्तो हुन्थ्यो, भुइँचालो आए जस्तो महसुस हुन्थ्यो, कसैको फोन नै उठाउन मन लाग्थेन। डिप्रेसनबाट मुक्ति पाउन उनले धेरै भजनहरू सुने, इन्टरनेटमा मोटिभेसनल भिडियोहरू हेरे, अरूलाई पनि त्यसै गर्न सुझाउँछन् उनी। र श्रीमतीलाई धन्यवाद दिन कहिल्यै बिर्सिँदैनन् केदार। म डिप्रेसनबाट गुज्रिँदा सबैभन्दा बढी दुःख मेरी श्रीमतीले पाइन्। म बाइकमा पछाडि बसेको हुन्थेँ, उनी अगाडि कुदाइरहेकी हुन्थिन्। मेरो हरकतले बीचमै बाइक रोक्थिन्, चस्मा खोल्थिन् अनि आँखाबाट झरेको आँसु पुसिदिन्थिन्।
यो दृश्य मलाई अहिले पनि झलझली याद आउँछ। एउटा माग्ने बुढा जो आज हिट कलाकारको सूचीमा छ र जसलाई आज विश्वले चिन्छ, तर त्यही माग्ने बुढाको यस्तो दुःखको कथा मैले आज तपाईहरुको बीचमा वाचन गरेर सुनाएँ। हँसाउने माग्नेको रुवाउने कथा। तपाईलाई कस्तो लाग्यो माग्ने बुढाको कथा? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार। होला, धन्यवाद, नमस्कार। होला, धन्यवाद, नमस्कार।